शान्ति। बाबाको महावाक्य आज 2083 वैशाख 21 सोमबार 4 मे 2026 को। बाबा भन्नुहुन्छ, मिठे बच्चे, निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्नेछौ। मिठे बच्चे, निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्नेछौ। प्रश्न, कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवाधारी बनिन्छ? कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवाधारी बनिन्छ? उत्तर छ, जसले राज्य भाग्य पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। यस्तो ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवाधारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। बाबाको बच्चाहरू हरेक बच्चाहरू सेवाधारी, कसैले धेरै कसैले थोरै सेवा त गर्नु नै हुन्छ, तर बाबा भन्नुहुन्छ सच्चा सच्चा ईश्वरीय सेवाधारी कुन बच्चाहरू हुन् जसले राज्य भाग्य पाउने पुरुषार्थ पनि गर्छन् अनि अरूलाई पनि आफू समान बनाउँछन्। ओम शान्ति। तिमी यहाँ बस्दा सबैलाई भन्नुपर्छ, शिव बाबालाई याद गर। यो त तिमीलाई थाहा छ, शिव बाबा हुनुहुन्छ, उहाँको मन्दिरमा पनि जान्छन्, तर तिमी बच्चाहरू बाहेक शिव बाबा को हुनुहुन्छ भनेर अरू कसैलाई पनि थाहा छैन। शिवालयमा शिवलिङ्गको दर्शन गर्न जान्छन्, तर शिव बाबा यथार्थमा कस्तो हुनुहुन्छ, बाबा भन्नुहुन्छ तिमी बच्चाहरू बाहेक कसैले पनि यो कुरा बुझेका छैनन्। त्यसैले सबैलाई शिव बाबाको याद दिलाउनु छ। यहाँ बसेकाहरू कतिको बुद्धियोग कहाँ कहाँ बढ्किरहेको हुन्छ, त्यसैले याद दिलाउनु तिम्रो कर्तव्य हो। हामीले उहाँ बाबालाई याद गरौँ जुन बाबाबाट वर्षा पाउनु छ। तिमी अहिले सच्चा भाइ बहिनी हौ। उनीहरूले त केवल महिला पुरुष भएको कारण भाइ बहिनी भनिदिन्छन्। प्रवचनहरूमा पनि यसरी भन्छन्, दाजुभाइ दिदीबहिनीहरू, तर तिनीहरू हुन् शरीरको नाताले भाइ बहिनी। यहाँ त्यो कुरा छैन। यहाँ त आत्माहरूलाई सम्झाइन्छ, आफ्नो रचयिता बाबालाई याद गर, उहाँबाट वर्षा पाउनु छ। फरक छ नि, भाइ बहिनी शब्द त सामान्य हो। यहाँ बाबा बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। उहाँ शिव बाबा हुनुहुन्छ, रुहानी बाबा, र प्रजापिता ब्रह्मा हुन् जिस्मानी बाबा। त्यसैले बापदादा दुवै भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबालाई याद गर, अरू कतै पनि बुद्धियोग नजाओस्। बाबा हामी बच्चाहरूलाई सधैँ सावधान गर्नुहुन्छ, जति सक्छौ बाबालाई याद गर, बुद्धियोग सकेसम्म कतै पनि नलगाऊ। बुद्धि धेरै भड्किन्छ। भक्ति मार्गमा पनि यस्तै हुन्छ। श्रीकृष्णको अगाडि वा कुनै पनि देवताको अगाडि बस्छन्, माला जप्छन्, बुद्धि कहाँ कहाँ भागिरहन्छ। देवताहरू को हुन्, उनीहरूलाई यो राज्य भाग्य कसरी मिल्यो, कहिले मिल्यो, यो कसैलाई थाहा छैन। सिखहरूलाई थाहा छ, गुरु नानकले सिख पन्थ स्थापना गरे, फेरि तिनीहरूका गुरु शिष्य हुँदै जान्छन्, उनीहरू पुनर्जन्ममा आइरहन्छन्। यी कुराहरू कसैलाई थाहा छैन। सदैव कहाँ गुरु नानकलाई याद गर्छन् र ठिकै छ मानौ गुरु नानकलाई वा बुद्धलाई वा कुनै पनि आफ्नो धर्म स्थापकलाई याद गर्छन्, तर यो कसैलाई कहाँ थाहा छ र अहिले ती धर्म स्थापकहरू कहाँ छन्? कुनै पनि धर्म मान्ने धर्मावलम्बीहरूलाई आफ्नै धर्मपिताहरू यस समयमा कहाँ छन् त्यो पनि थाहा छैन भन्नुहुन्छ बाबा। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो, भनिदिन्छन् बाणीबाट पर गए वा श्रीकृष्ण सर्वव्यापी हुनुहुन्छ। जता हेरे पनि श्रीकृष्ण नै श्रीकृष्ण हुनुहुन्छ, राधा नै राधा छन्, यस्तो भनिरहन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीहरू देवता थियौ, तिम्रो रूप मानिसको, गुण देवताको थियो। देवताहरूका चित्र त छन् नि, चित्र नभएको भए यो पनि बुझ्दैन्थे। राधा कृष्णसँग फेरि लक्ष्मीनारायणको के सम्बन्ध छ, यो बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ, यो त निराकार बाबाले हामीलाई सम्झाउनुहुन्छ। वास्तवमा निराकार त सबै हुन्, आत्मा निराकार छ, फेरि यस साकारद्वारा बोल्छ। बाबाले हामीलाई एक एक कुरा प्यारसँग सम्झाउनुहुन्छ। आत्मा भाइ भाइको सम्बन्ध, भाइ बहिनीको सम्बन्ध, एक बाबा र परिवारको सम्बन्ध। त्यसैले यो आत्मा पनि सूक्ष्म छ, निराकार छ, तर आत्मा साकार शरीरद्वारा नै बोल्छ। निराकार त बोल्न सक्दैन, तिमीले सम्झाउन सक्छौ। हाम्रो बाबा नै तिम्रो पनि बाबा हुनुहुन्छ। शिव बाबा हाम्रो मात्रै होइन, हाम्रो बाबा हजुरको पनि त बाबा हो भनेर सम्झाउ भन्नुहुन्छ बाबा। शिव बाबा ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ, बेहदको बाबा हुनुहुन्छ। उहाँको पनि शरीर त चाहिन्छ नि। स्वयं भन्नुहुन्छ म यस ब्रह्माको तनमा आउँछु, त्यसपछि मात्र यस ब्राह्मण धर्मको स्थापना हुन्छ। ब्रह्माद्वारा रचना हुन्छ नै ब्राह्मणहरूको। त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अरू कसैलाई सम्झाउनुहुन्न, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन हामी शिव बाबाका बच्चा हौँ, त्यसैले भगवान हौँ, होइन। बाबा बाबा हुनुहुन्छ, बच्चाहरू बच्चाहरू हुन्। बच्चाहरू कहिल्यै पनि बाबा बन्दैनन्, अर्थात् आत्मा कहिल्यै पनि कुनै पनि हालतमा जति पुरुषार्थ गरे पनि परमात्मा बन्न सक्दैन। यसैले बाबा के भन्नुहुन्छ? बाबा बाबा नै हुनुहुन्छ, बच्चाहरू बच्चाहरू नै हुन्। हो, बच्चा ठुलो भएपछि पिता बन्छ, बच्चा जन्माउँछ, त्यसपछि पिता बनिन्छ। यिनका त धेरै बच्चाहरू छन् नि। बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। जो निश्चय बुद्धि छन्, निश्चय बुद्धि हुनेहरू बाबाको आज्ञामा चल्छन्, किनकि श्रीमतबाट नै श्रेष्ठ बन्न सक्छन्। निश्चय बुद्धिवाला बच्चाहरू नै बाबाको श्रीमतमा चल्छन्, श्रीमतले नै फेरि श्रेष्ठ बन्छन्। अहिले तिमीलाई थाहा छ, हामी ती देवताहरू जस्तै बनिरहेका छौँ। जन्म जन्मान्तर हामीले देवताहरूको महिमा गाउँदै आएका छौँ। अब हामी नै श्रीमतमा चलेर त्यस्तै बन्नु छ। राजधानी स्थापना हुनु छ। सबै त पूर्ण रूपले श्रीमतमा चल्दैनन्, नम्बरवार चल्छन्, किनकि धेरै ठुलो राजधानी हुन्छ। बाबा भन्नुहुन्छ हरेकको पाठलाई देखेर एकदम खुसी पनि हुनु छ, साक्षी पनि हुनु छ। के किनको प्रश्न गर्नु छैन, किनकि राजधानी स्थापना हुँदैछ। राजधानीमा हर प्रकारको व्यक्ति चाहिन्छ, किनकि धेरै ठुलो राजधानी हुन्छ। राजधानीमा को को चाहिन्छ त? प्रजा, नोकर चाकर, चण्डाल आदि सबै चाहिन्छ। चण्डाल परिवारमा जाने आचरण हुने आत्माहरूको पनि साक्षात्कार हुन्छ। चण्डाल एक त हुँदैन, उनीहरूको पनि परिवार नै हुन्छ, हैन? चण्डालको पनि लेनदेन गर्ने अनि चण्डालका पनि परिवार हुन्छन्, चण्डाल एक्लै हुँदैन। बाबा भन्नुहुन्छ उनीहरूका पनि परिवार हुन्छन्। चण्डालहरूको पनि युनियन हुन्छ, सबै आपसमा मिल्छन्। हडताल आदि गरे भने सबै काम छोडिदिन्छन्। सत्ययुगमा त यस्तो कुरा हुँदैन। तिम्रो एउटा चित्र पनि छ जसमा तिमीले सोध्छौ के बन्न चाहन्छौ, वकिल बन्छौ वा देवता बन्छौ। तिम्रो सारा राजधानी स्थापना भइरहेको छ।
कम कहाँ छ र? बेहदको बाबा बसेर बेहदका कुराहरू सम्झाउनुहुन्छ। बेहदको बाबाले हामी बच्चाहरूलाई बेहदको पढाइ पढाउनुहुन्छ। यो बेहदको ज्ञान बुझ्नको लागि बुद्धि पनि बेहदको चाहिन्छ। यो कुरा बुद्धिमा बस्नुपर्छ। बाबाले सुनाउनु भएका जति पनि कुराहरू छन् कहाँ राख्ने? बुद्धिमा। डायरीमा राख्यो भने त जतिखेर चाह्यो खोल्न जानु पर्यो, हेर्न जानु पर्यो। यसैले बाबा हमेसा हामीलाई भन्नुहुन्छ, सबै ज्ञानका कुराहरू कहाँ राख? बुद्धिमा। भविष्यको लागि पुरुषार्थ गरेर हामीले उच्च पद पाउँछौँ। श्रीमत अनुसार हामीले श्रेष्ठभन्दा श्रेष्ठ राजकीय पद पाउँछौँ र फेरि अरूलाई आफू समान बनाएपछि हामीलाई भनिन्छ ईश्वरीय सेवाधारी। कसैको केही पनि लुकेर रहन सक्दैन, पछि गएर सबै थाहा हुन्छ। यसलाई नै ज्ञानको प्रकाश भनिन्छ, जसबाट रोशनी मिल्दै जान्छ। मानिसहरूलाई कहाँ केही पनि थाहा हुन्छ र भित्रभित्रै बम पनि बनाइरहन्छन्। कुनै पनि चिज राख्नको लागि कहाँ बनाइन्छ र? पहिला सुरुमा तरवारबाट लडाइँ हुन्थ्यो, फेरि बन्दुक बनाए काममा ल्याउनको लागि, राख्नको लागि होइन। बाबाले युद्ध सुरु भएपछि कसरी सुरु गरे त? पहिला तरवारबाट अनि बन्दुकबाट, अनि जति पछि हुँदै गयो त्यति नयाँ नयाँ साधनहरू बनाइरहेका छन् लडाइँको लागि। यी राख्नका लागि होइनन्, यसबाट मृत्यु हुन्छ। यो कुरा बुझ्छन् पनि, परीक्षण त गरेका छन् नि। हिरोसिमामा एउटा बमबाट कति मरेका थिए, त्यसपछि हेर फेरि कति उन्नति गरेका छन्, कति धेरै भवन बनाएका छन्। अब यस्तो विनाश हुँदैन जसबाट मानिसहरू अस्पतालमै सुतिरहन्। हैन, पहिलाको विनाशमा त एउटा बम दुईटा बम पड्कियो अनि कोही घायल भए, कोही घाइते भए, कोही बिरामी भए, कोही अपाङ्ग भए, तिनको उपचार चल्यो। बाबा अब हामीलाई के भन्नुहुन्छ, अब यस्तो खालको विनाश हुँदैन, जो बिरामीहरू अस्पतालमै सुतिरहन्, अस्पताल आदि त रहँदैनन्। त्यसैले भूकम्प आदि एकैचोटि हुन्छन्। प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन भन्छन् पनि, यो सबै ईश्वरको हातमा छ। अब तिमी बच्चाहरूले सम्झेका छौ विनाश त हुनु नै छ, अनिकाल पर्नु छ, पानी मिल्दैन, पछि पछिका दिनहरू कस्ता हुन्छन् त? बाबा भन्नुहुन्छ एकातिर विनाश हुन्छ, दोस्रोतिर खानको लागि भोजन हुँदैन, पिउनको लागि पानी मिल्दैन। त्यो त तिमीलाई थाहा छ, कुनै नयाँ कुरा होइन। कल्प पहिला पनि यस्तै भएको थियो। कल्पको ज्ञान त कसैमा छैन भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो, स्वर्ग थियो। फेरि शास्त्रहरूमा कल्पको अवधि लाखौँ वर्ष लेखिदिएका छन्। कसैको पनि अटेन्सन जाँदैन, सुनेर फेरि आफ्नो काम धन्दा आदिमा लागिहाल्छन्। शास्त्रका कुरा सुन्छन् तर सिरियस भएर के भन्न खोजिएको भन्ने बुझ्नतिर थाल्दैनन्। सुन्छन् फेरि जान्छन्, आफ्नै काममा लाग्छन् भन्नुहुन्छ बाबा। त्यसैले अब बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब छिटो छिटो पुरुषार्थ गर, यादमा रह्यौ भने खाद निस्किँदै जान्छ। जति बाबाको याद गर्छौँ त्यति हामीमा भएको मलको खादहरू पनि निस्किँदै जान्छ। तिमी यहाँ नै सतो प्रधान बन्नुपर्छ, नत्र सजाय खाएर फेरि आफ्नो धर्ममा जानुपर्ने हुन्छ। श्रीमत भगवानको मिल्छ। श्रीकृष्ण त राजकुमार हुन्, उनले कहाँ कसलाई मत दिन्छन्? यी कुराहरू दुनियाँमा कसैलाई पनि थाहा छैन। प्यारले सम्झाउनु छ, शिव बाबालाई याद गर्नुहोस्। शिव बाबा स्वयं भन्नुहुन्छ, म एक्लै याद गर। बाबा हामी सबै बच्चाहरूलाई एउटै कुरा दोहोऱ्याइरहनुहुन्छ, कुन चाहिँ? म बाबालाई याद गर, आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर, देह र देहका सबै कुराहरूलाई भुलिदेऊ। बाबा हामीलाई बारम्बार यही कुरा याद दिलाउनुहुन्छ। यसै कुराले नै हामीलाई सम्पन्न र सम्पूर्ण बनाउँछ। त बाबा के भन्नुहुन्छ हामीलाई कि स्वयं भन्नुहुन्छ, म एक्लै याद गर, अरू कसैलाई पनि यादै नगर।
फेरि बच्चाले के गर्ने? बाबालाई बाहेक सबैलाई याद गर्ने। बाबा भन्नुभयो सबैलाई भुलेर मलाई याद गर, अनि हामी योद्धा बन्छौँ। योगीको सट्टा के बन्छौँ? योद्धा बन्छौँ। बाबा भन्नुहुन्छ मेरो याद गरेमा तिम्रो पनि कल्याण र सबैको कल्याण छ, त्यो पनि कल्याणकारी छ र अरूको सङ्ग तोडेर एक सङ्ग जोड्नु छ। तिमी हौ विश्वको बेडा पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँगै सम्बन्ध राख्छ। अरू धर्मका मानिसहरूले कहिल्यै सत्यनारायणको कथा सुन्दैनन्। यो उनीहरूले सुन्छन् जो नरबाट नारायण बन्ने आदि सनातन देवी देवता धर्मका हुन्छन्। उनीहरूले नै फेरि अमर कथा सुन्छन्। अमरलोकमा देवी देवता थिए भने अवश्य अमरलोकमा अमर कथाबाट यो पदै पाएका होलान्। एक एक कुरा याद गर्न लायक छ। बाबाले सम्झाउनुभएका एक एक महावाक्य बाबा भन्नुहुन्छ तिमीले याद गर्न लायक छन्। एउटा कुरा मात्रै बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। बाबालाई याद गर्नु छ र स्वदर्शन चक्र ध्यानमा राख्नु छ। शिव बाबाको साथमा यहाँ पाठ खेलिरहेका छौँ, फेरि जानु छ। स्वदर्शन चक्रधारी बन्नु, मनमना भवमा रहनु, बाबालाई याद गर्नु, चक्रलाई याद गर्नु। अब बाबा भन्नुहुन्छ अरू धेरै कुरा तिमीलाई के याद गर्न सक्दैनौ, एउटा कुरा याद गर, हामी शिव बाबाको साथमा यहाँ पाठ खेलिरहेका छौँ, फेरि हामी बाबाकै साथमा फर्केर जान्छौँ। यति कुरा सम्झ्यो भने पनि पुग्छ। सत्य के हो, झुटो के हो, यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। सत्य एक छ, बाँकी सबै झुटो हो। लङ्कामा रावण थियो, यो एक रावणको कुरा कहाँ हो र? सत्ययुग त्रेतामा त यस्तो कुरा हुँदैन। यो सारा मानिसहरूको दुनियाँ लङ्का हो, यो हो नै रावण राज्य। सबै सीताहरूले एक रामलाई याद गर्छन्। सबै आत्मारूपी सीताहरूले एक राम शिव बाबालाई याद गर्छन्। अथवा सबै भक्तहरू सजनीहरूले एक भगवान साजनलाई याद गर्छन्, किनकि यहाँ रावण राज्य छ। सन्यासीहरूले यी कुराहरू बुझ्न सक्दैनन्। सबै दुखी छन्, शोक वाटिकामा छन्। कलियुग शोक वाटिका हो, अशोक वाटिका सत्ययुग हुन्छ। यहाँ त पाइला पाइलामा के छ? यहाँ त कुनै बाबा कहिलेकाहीँ उदाहरण दिनुहुन्छ, अशोका होटेल नाम राखेका छन्, हैन? चौतारीमा बसे पनि चिन्ताको चौतारी, त्यहाँ पनि चैनको सास छैन। किन यस्तो छ त? बाबा भन्नुहुन्छ यहाँ त पाइला पाइलामा शोक छ, दुःख छ। तिमीलाई बाबाले अशोक स्वर्गमा लैजानुहुन्छ। यहाँ त मानिसहरूले कति शोक गर्छन्। कोही मरेछ भने पागल जस्तै हुन्छन्। स्वर्गमा त यी सबै कुराहरू हुँदैनन्, कहिल्यै अकालमा मृत्यु हुँदैन। बाबाले कहाँको कुरा गर्दै हुनुहुन्छ? स्वर्गको। स्वर्गमा दुःख पनि छैन, कुनै सन्ताप पनि छैन, लडाइँ झगडा पनि छैन, कोही अकालमा पनि मर्दैनन्, रुनु पनि पर्दैन, कहिल्यै अकालमा मृत्यु हुँदैन, जसले गर्दा स्त्री विधवा बन्छन्। त्यहाँ त समय पुगेपछि एउटा चोला छोडेर गएर अर्को लिन्छन्, महिला वा पुरुषको चोला लिन्छन्। यो साक्षात्कार हुन्छ। अन्त्यमा सबै थाहा हुन्छ को को के के बन्छन्। बाबा हामीलाई के भन्दै हुनुहुन्छ? अन्त्यमा सबैलाई थाहा हुन्छ। आफ्नो कुरा आफैले मात्रै थाहा पाए त हुन्थ्यो, अरूले पनि थाहा पायो भने त के गर्ने? फेरि पनि बाबा भन्नुहुन्छ अन्त्यमा सबैलाई थाहा हुन्छ को को के के बन्छन् भनेर। फेरि त्यस बेला भन्छन् हामीले त्यति धेरै मेहनत गरेनौँ, तर त्यस बेला भनेर के हुन्छ, समय त बित्यो नि। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मेहनत गर, सेवामा सच्चा दाहिने हात राइट ह्यान्ड बन्यौ भने राज्य भाग्य पाउँछौ। बाबाको कार्यमा हामी जति दिलले सेवा गर्छौँ, त्यसैले बाबा के भन्नुहुन्छ, दिलले सेवा गर्नु अर्थात् बाबाको राइट ह्यान्ड बनेर सेवा गर्नु हो। तिमीले सेवा गरेर त हेर, राज्य भाग्य पनि धेरै नै प्राप्त हुन्छ। सेवामा लागिराख, उदाहरण पनि छ नि, कसरी कुटुम्बका कुटुम्ब सेवामा लागेका छन्। भन्छन् यी कुटुम्बले यस्ता राम्रा कर्म गरेका छन् जसले गर्दा सबै ईश्वरीय सेवामा लागेका छन्। मातापिता बच्चाहरू, यो त राम्रो हो नि, सेवाको पछाडि चक्कर लगाइरहन्छन्। तिमी बच्चाहरूलाई धेरै, बाबा फेरि हामीलाई के भन्नुहुन्छ, तिमी बच्चाहरूलाई धेरै उल्लास हुनुपर्छ, एकदम उमङ्ग उत्साह हुनुपर्छ। जुन काम हामी शरीरको बलले पनि गर्न सक्दैनौँ त्यो काम हामीले उमङ्ग अनि उत्साहले गर्न सक्छौँ। यसैले बाबा हामीलाई ऊर्जा बढाउनुहुन्छ, ताकत बढाउनुहुन्छ। तिमी सदा के हुनुपर्छ? उत्साहित हुनुपर्छ, उमङ्गित हुनुपर्छ, उल्लासमा रहनुपर्छ। कसरी मानिसहरूलाई बाटो बताउँ जसले गर्दा उनीहरूको आत्मा खुसी हुन्छ। कतिलाई बाटो बताउँछौ, यो तिमीले प्रजा बनायौ, बिउ रोप्यौ नि। जन्मिँदै राजा त कोही हुँदैन, पहिला प्रजाका अधिकारी हुन्छन्, फेरि पुरुषार्थ गर्दा गर्दा केबाट के बन्न सक्छन्। तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग हुन्छ। हामीले पनि किन यस्तो पुरुषार्थ नगरौँ, नत्र फेरि कल्प कल्प यस्तै हालत हुन्छ। धेरै आउनेछन्, पछुताउनेछन्। त्यसबेला जस्तो दुःख मानिसहरूले सारा जीवनमा कहिल्यै देख्दैनन्। अन्तिम समयमा सजाय खाएर घरमा फर्किने बेलामा सबै कुरा साक्षात्कार हुन्छ। यस्तो पीडा हुन्छ, तर परिवर्तन गर्ने, प्राप्तिको पुरुषार्थ गर्ने समय हुँदैन। यसैले बाबा के भन्नुहुन्छ, त्यस बेला जस्तो दुःख मानिसहरूले सारा जीवनमा कहिल्यै देख्दैनन्। श्रीमतमा नचलेका हुनाले अन्त्यमा यस्तो दुःख देख्नेछन्। कुरै नसोध, किनकि अनेक विकर्म गरेका हुन्छन्। विकर्म पनि कति धेरै गरेका हुन्छन्, अलिअलि पनि होइन। बाबाले बाटो पनि धेरै सहज बताउनुहुन्छ। केवल बाबालाई याद गर्नु छ, अरूलाई पनि यो बाटो बताऊ। सक्यो भने पढ, लेख, ज्ञान सुनाऊ, भाषण गर, त्यो आफ्नो ठाउँमा त सक्दैनौ, केही गर्नु पर्दैन। एक बाबालाई प्यारसँग याद गर, अरूलाई पनि बाटो बताऊ भन्नुहुन्छ। तिमी देवी देवता धर्मका थियौ। जसरी क्रिस्चियन धर्मका मानिस, इस्लामी धर्मका मानिस छन्, त्यसै गरी यी पनि हुन्। यी हुन्छन् सबैभन्दा पवित्र। यो जस्तो धर्म कुनै हुन सक्दैन। आधा कल्प तिमी पवित्र रहन्छौ। धर्म त धेरै प्रकारका छन्, तर बाबा भन्नुहुन्छ यो जस्तो धर्म अरूमा छैन। आचरण, उच्चारण, भोजन, अनि आफ्नो हरेक चालचलन, अनुहार, वृत्ति, दृष्टि, शुभभावना, हरेक कुरामा अटेन्सन, जसले जे भने पनि सहन गर, चुप लाग, साक्षी भएर हेर, दुखी नबन, हैन। बाबा हामीलाई एक एक कुरा कसरी सम्झाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो जस्तो धर्म कुनै हुन सक्दैन। आधा कल्प तिमी पवित्र रहन्छौ। स्वर्ग र नर्क गायन गरिएको छ। स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। बाबाले यहाँ नै आएर बच्चाहरूलाई जगाउनुहुन्छ। 5000 वर्षको कुरा हो। जो स्वर्गवासी थिए उनीहरू नै अब नर्कवासी बनेका छन्। फेरि बाबाले आएर पावन स्वर्गवासी बनाउनुहुन्छ। एक साजनले आएर सबै सजनीहरूलाई आफ्नो अशोक वाटिकामा लैजानुहुन्छ। बाबा आउनुभएर हामी सबैलाई शोकको चौतारीबाट, शोक वाटिकाबाट कहाँ लैजानुहुन्छ? अशोक वाटिकामा। त्यसैले पहिला सुरुमा सबैलाई यो भन, बाबालाई याद गर, नत्र यहाँ बस्दा बस्दै बुद्धि कहाँ कहाँ भड्किरहन्छ। भक्ति मार्गमा पनि यही हालत हुन्छ। बाबा त अनुभवी छन् नि, ब्रह्मा बाबाको पनि आफ्नै पनि अनुभव छ। तनले ध्यान गर्न बसे पनि मन डुल्न जान्छ। यसैले बाबा भन्नुहुन्छ अहिले मात्रै होइन, भक्तिमा पनि यो संस्कार परिसकेको छ। सबैभन्दा राम्रो धन्दा जुहारतको हुन्छ। त्यसमा सक्कली र नक्कलीलाई चिन्न बडो कठिन हुन्छ। यहाँ पनि सत्य लुकेको छ, झुटै झुटै चलिरहन्छ। यो पनि ड्रामामा पहिल्यै निश्चित छ।
तिमीलाई थाहा छ हामी सबै ड्रामाका कलाकारहरू हौँ, यसबाट कोही पनि निस्किन सक्दैन। हैन, कसैले भन्नुहुन्छ नि म जन्म मरणको चक्रबाट मुक्ति हुन्छु, नामै त चक्र, नन स्टप, यो घुमिरहन्छ, यहाँ कहीँनिरबाट पनि निक्लेर भाग्ने ठाउँ छैन। बाबा भन्नुहुन्छ यस चक्रबाट त कोही निक्लेर भाग्न सक्दैन, उम्किन सक्दैन, तर भाग्यलाई राम्रो बनाउन चाहिँ सक्छौ। भाग्ने कोसिस होइन, भाग्यलाई राम्रो बनाउने कोसिस गर। बाबा हामीलाई यही नै इसारा गर्नुहुन्छ। यसबाट कोही पनि निस्किन सक्दैन, कसैले मोक्ष पनि पाउन सक्दैन। विवेकले काम लिनुपर्छ। पाठमा चल्दै जान्छन्, फेरि कल्पपछि त्यही पाठ रिपिट गर्छन्। तिमीले देख्नेछौ कसरी मानिसहरू मर्छन्, विनाश हुन्छ, सबै आत्माहरू निर्वाण धाममा जान्छन्। यो ज्ञान बुद्धिमा छ। सेवामा लागिरहेमा धेरैको कल्याण हुनेछ। हैन, बाबाको बच्चा बन्ने त कति धेरै आत्माहरू आउनुभयो, कोही कोर्स गर्यो, कोही अलि दिन सुन्यो, वर्षौँ वर्ष बित्दा लामो यात्रामा कति आत्माहरू हराउँदै हराउँदै जानुभयो। त बाबा भन्नुहुन्छ तिमी सेवामा लागिरह। हामीले सङ्घर्ष गर्दै, हामी साधना गर्दै, तपस्या गर्दै, बाबाको श्रीमतमा चल्दै, श्रेष्ठ कर्म गर्दै अगाडि बढिरह्यौँ भने फेरि अन्तिममा सबैको साथ सहयोग हुनेछ। हामी योगी बन्यौँ भने अरू सबै आत्माहरू सहयोगी बन्नुहुन्छ। तर लामो यात्रा छ, बिचमा कहिल्यै पनि थाकेर बस्नु हुँदैन, निरन्तर पुरुषार्थ गरिरहनु छ। यसैले बाबाले हामीलाई भन्नुहुन्छ सेवामा लागिरहेमा धेरैको कल्याण हुनेछ। सारा परिवार नै यस ज्ञानमा लाग्यो भने बडो आश्चर्य हुनेछ। हैन, धेरै परिवारमा परिवारसहित नै बाबाको ज्ञानमा आउनुहुन्छ। त कोही परिवारमा थोरै, कसैकोमा एकजना यो ड्रामा बाबा भन्नुहुन्छ, फेरि ड्रामा नै यस्तै बनेको छ, किन हाम्रोबाट कोही ज्ञानमा आएन, त्यो पनि सङ्कल्प चलाउनु छैन, ड्रामा नै यस्तो बनेको छ, सिद्धियो, जे हुनु छ त्यही हुन्छ। फेरि पनि परिवारका परिवार ज्ञानमा आयो भने धेरै राम्रो भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा अन्त्यको दर्दनाक दृश्यबाट वा दुःखहरूबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। अन्त्यको दर्दनाक दृश्यबाट वा दुःखहरूबाट छुट्नको लागि अन्तिमको समय कस्तो हुन्छ? बाबाले हामीलाई भन्नुहुन्छ खुनको नदी बग्नेवाला छ। हैन? आफन्तहरू को कहाँ छन् केही थाहा हुँदैन। भूकम्प छ, पानीको डुबान छ, तर पिउने पानी हुँदैन। यी सबै सिनहरू आउनै बाँकी छन्, हामीले अनुभव गर्ने पनि बाँकी छन्। त्यसैले यस्ता सिनहरूमा पनि, यस्ता दृश्यहरूमा पनि सबै दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। आफू समान बनाउने सेवा श्रीमतमा गर्नु छ। नम्बर 2, सेवामा बाबाको दाहिने हात बन्नु छ। हामी सबैको हौँ, ब्रह्माका भुजा हौँ। बाबाले भन्नुहुन्छ तिमी सबै बच्चाहरू शिव बाबाको यस यज्ञमा सबै के बन, दाहिने हात बन। आत्मालाई खुसी पार्ने बाटो बताउनु छ, सबैको कल्याण गर्नु छ। वरदान, स्वयंका सङ्कल्पहरूको उल्झन, स्वयंका सङ्कल्पहरूको उल्झन अथवा सजायहरूबाट पनि पर रहने सम्मानसहित पास भव। स्वयंका सङ्कल्पहरूको उल्झन अथवा सजायहरूबाट पनि पर रहने सम्मानसहित पास भव। विवरण विस्तार छ। सम्मानसहित पास अर्थात् जसबाट मनमा पनि सङ्कल्पबाट सजाय खान पर्दैन। सम्मानसहित पास अर्थात् जसबाट मनमा पनि सङ्कल्पबाट सजाय खान पर्दैन। धर्मराजको सजायको कुरा त पछि छ, तर आफ्ना सङ्कल्पहरूको उल्झन अथवा सजायहरूबाट पर रहनु यो सम्मानसहित पास हुनेहरूको निशानी हो। बाबा भन्नुहुन्छ, धर्मराजको सजायको कुरा त पछि छ, तर अहिलेदेखि नै हामीले आफ्नै सङ्कल्पको उल्झनमा परेर आफ्ना सङ्कल्पको कारणले दुखी हुनु, आफ्नै सङ्कल्पको कारणले सजायको भागी बन्नु, यस्तो हुनु हुँदैन भन्नुहुन्छ बाबा। सजायहरूबाट पार रहनु यो सम्मानसहित पास हुनेहरूको निशानी हो। वाणी, कर्म, सम्बन्ध, सम्पर्कको कुरा त मोटो कुरा हो, तर सङ्कल्पमा पनि उल्झन पैदा नहोस्। बाबाले हामीलाई सम्मानसहित पास हुनको लागि मनमा पनि कुनै पनि प्रकारको बन्धन नहोस्। वाणी, कर्म, सम्बन्ध, सम्पर्कको त मोटो कुरा हो, सङ्कल्पमा पनि कुनै उल्झन के हो, कसो हो, हुन्छ कि हुँदैन कि, कुनै पनि उल्झनको कुराहरू ल्याउनु आवश्यक छैन। यस्तो प्रतिज्ञा गरेमा सम्मानसहित पास बन्नेछौ। स्लोगन: ज्ञान घृत र योगको बत्ती ठिक छ भने, ज्ञानको घिउ र योगको बत्ती ठिक छ भने खुसीको दीपक बलिरहन्छ। खुसीको दीपक बलिरहनको लागि बाबा के भन्नुहुन्छ हामीलाई? ज्ञानको घिउ अनि योगको बत्ती, हैन? ज्ञानको घिउ योगको बत्ती ठिक छ भने खुसीको दीपकै बलिरहन्छ। अव्यक्त इसारा: सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। सदा अचल अडोल अनि एकरस स्थितिको अनुभव गर। कसरी एकरस स्थिति बनाउने, कसरी जस्तै परिस्थितिमा पनि अचल अडोल बन्ने? बाबाले हामीलाई महिना दिनसम्म यसैको बारेमा भिन्न भिन्न टपिकमा फेरि सम्झाउनुहुन्छ, जहाँ कि हामी जस्तो सुकै पेपरमा पनि पास हुन सकौँ। सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। दुनियाँको कुनै पनि प्रकारको हलचलले अचल अडोल स्थितिमा विघ्न नपारोस्। दुनियाँको कुनै पनि प्रकारको हलचलले अचल अडोल स्थितिमा विघ्न नपारोस्। यस्तो विघ्न विनाशक अचल अडोल बनेर हरेक विघ्नलाई पार गर। मानव यो विघ्न होइन, एउटा खेल हो। पहाड तोरी समान अनुभव होस्, किनकि ज्ञान स्वरूप आत्माहरूलाई पहिलेदेखि नै थाहा हुन्छ यो सबै त आउनु नै छ, हुनु नै छ, अनि सबै कुरामा पास पनि हुनु नै छ। यो पनि हामीलाई थाहा छ। बाबा भन्नुहुन्छ ठुलो कुरा पनि सानो बनाऊ, ठुलोलाई पनि सानो सम्झ्यो भने हरेक परिस्थितिमा परीक्षामा हामी सहजै पास हुन सक्छौँ। अच्छा, ओम शान्ति।